Hello Facebook family, good morning अनि राधे राधे सबैलाई, welcome and welcome back to my channel. आज यस्तो घाम लागेको छ नभन्नु, अरू दिन यतिखेर बिहान बिहान पानी परिसक्थ्यो, आज पुरा घाम लागेको छ। यसको 8 न 9 बजीको चक्कै घाम लागेको छ। आज अब फुपू घर जाने हो। बल्ल उठेको त के भन्नुहुन्छ, गाली सुरु हगिस
हो यो कालो केटाले यो कम्ती हुँदैन, कम्ती हुँदैन। सुतलो गएर हगेको हगेछ। आमा चाहिँ
के एउटा पापड सुकायो
सुकाएको चाहिँ नाङ्गै त होइन।
नाङ्लो यहाँ मिस्त्रीहरूले काम गर्दैछन्, यहाँ टाइल्स लगाउँदैछ, यहाँ फुल हटाउनु पर्यो। फुल साथीहरू, अब तपाईँलाई म फुलको गार्डन देखाउँदैछु। गार्डन हेर्नु होला, मैले फुल भर्खरै यता र उता गरेको थिएँ नि, अनि गार्डन देखाइदिन्छु कति धेरै फुल छ। फोहोर प्लान्ट सबको गाछहरू छ। हामीहरू हिँडेको दाना काटुलाई सुँगुरको लागि तिनजना तिनजना हिँडेको। कता गयो फोन देख्ने? फोकस गर, कमसेकम हाम्रो दिदीको क्यामेरा फोकस करो।
हम तो छोटा है।
हाँ, ये छोटा यसको फोकस करो। हेर्नु फुपूले यहाँ सुँगुरको खरको अगाडि लेत्र हुँदैछ अरे, सफा गर्नु हुँदैछ। यस्तो घाँसफुस भएको छ हरियो हरियो। ल गाइस, दाना खाँदा भेट्छु। कस्तो होला दाना खान्छ सुँगुरले, म देखाइदिन्छु। दिदीलाई चाहिँ कपडामा कम्फर्ट हाल्नु पर्यो अरे, कम्फर्ट यस्तो घाम लाग्दा त के कम्फर्ट सम्फर्ट हाल्नु पर्यो नि, पानी पर्दा पो यस्तो कपडा गर्नु छ भने कम्फर्ट हाल्नु न के हो।
कपडा बनाउँछ, कपडा भिजाएको छैन नि गनाउँछ भनेर।
अहिले त घाम लागेछ त
होइन, भिजाएको कपडा त गनाउँछ त।
होइन, अहिले त घाम लागेछ त नि। अब त्यो धुलाउ अनि सुकाऊ, जुन जुन दिन पानी पर्छ झरी, अब हिजो अस्ति पानी परिरहेको थियो, कस्तो लेत्र भएको थियो, त्यहाँ चाहिँ कम्फर्ट चाहिन्छ, किनकि कपडामा पानी परिरहेछ गन्ध हुन्छ भनेर।
छिटो गर्न के हो?
अब कस्तो गनाउँछ कपडाको गन्धहरूको।
चालु गरिदिस् नि दिदीले,
आज घाम लागेछ, धुलाउ सुकाऊ होइन।
छिटो गर।
यी सानो भाइ पनि ब्लग गर्ने हेरे, यसरी यस्तरी। ऊ हाम्रो यहाँ दुईवटा ब्लगर भयो, आमा पनि भए छोरा पनि भए।
मेरो छोरा हो,
मलाई त यस्तो गाडी रहेछ भिडियो बनाउनु सरम लाग्छ, दिदीलाई त झन् फर्स्ट टाइम भिडियो बनाउँछ, त्यही पनि यस्तो गाडी गइरहेछ, त्यही पनि सरमै छैन, सरमै लाग्दैन रहेछ।
हस्पिटल गएको थियो नि त, छुट्टी लगाएको छ 4-5 दिनको यो पनि आमाई म पनि जान्छु भन्दैछ कि दाना काट्नलाई हजुरलाई मद्दत गर्छु भनेर जाँदैछु दाना काट्नलाई।
मलाई त यस्तो रस्तामा मान्छे हिँड्दैछ अनि गाडी हिँड्ने उयो गर्दैछ भने मलाई त सरम लाग्छ भिडियो बनाउनु। जल्दी जल्दी क्यामेरा अफ गरिदिइहाल्छु मैले त। यहाँ कति शीतल छ नि, यहाँ कति शीतल छ नि।
पछि देखाउँछु ल। दाना खोजिएपछि
आजको दिन घाम लागेछ, अरू दिन त पुरा बिहानभरि पानी पर्थ्यो अनि सामसाम परेपछि 2-3 बजे घाम लाग्थ्यो, आज त बिहानैबाट घाम छ। भन्न
मैले ब्लग बनाएको थिएँ मम्मीको।
होइन, म कालो भएँ अरे भाइ, हेर्ने यति गोरो छ कि उसलाई घाममा हिँड्नु पनि डर लाग्छ। म कालो भएँ मम्मी, म कालो भएँ, कालो हुन्छु त हिँड्दिनँ भन्छ। हामीलाई न कालो सेतोको के मतलब छैन नि। ए छोरा मान्छे भएर पनि के कालो भयो सेतो भयो, छोरी मान्छेलाई पो कालो भयो भन्ने टेन्सन हुन्छ होइन। छोरा मान्छेलाई के को टेन्सन, त्यो पनि यत्रो छ जवान केटा भयो मम्मी। म दाना काट्छु, कसरी काट्छु पछि
हेर्नु दिदीले काट्नुहुँदैछ।
स्वाइँ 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 लागेर स्वाइँ स्वाइँ स्वाइँ। मलाई किन आउँदैन, मलाई पनि सब गर्नु आउँछ, खालि नगरेर मात्रै हो।
हेर्नु दिदी बहुत फास्ट हुनुहुन्छ।
पै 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 खालि काट्नु त म जस्तो फास्ट के भन्छ मिसिनले पनि फेल खान्छ होला म। मैले दाना काटेको देखेँ भने नि भाइ न के
मेरो मम्मी उता
मम्मीले पनि काट्दैछ, जल्दी जल्दी काटेर जाने। यस्तो गरम छ, कालो हुन्छ भन्ने टेन्सन होइन, गरमले यहाँ पोलेर कस्तो भयो।
ज्यानी पुरा पोलेछ मेरो त।
ए कच्ची पनि रहेछ, कस्तो मजा मजाको कचियाले मजा लाग्छ खानु। सुँगुरको दाना, सुँगुरले खान्छ यस्तो दाना नि भाइ।
बिचरा।
अब घर फेरि काटेर बसाल्छ है। कोचु, यो हो कोचु, कोचु। यहाँ देखाइदिनु कोचु कति धेरै छ।
हेर्नु कतिको बगान। यहाँ पटपटे पनि छ, हाम्रो भाषाले भन्छ त्यही पनि।
हामीले पटपट्टै भन्छौँ, अरू जग्गामा के भन्छन् के थाहा होइन। कच्चु लाउने हामीले कच्चु, यो कच्चु खाने कच्चु, कोही कच्चु खाने कच्चु छ यस्तो कालो। यहाँ आइज भाइ, अझ नजिक आइज त। यस्तोमा टिकटिक भयो भने कालो टिक भयो भने खाने कच्चु अरे।
ब्ल्याक कलर नि।
ल भयो, अहिले दाना काटेर भेट्छु ल गाइस।
हाम्रो उताको बस्तीमा।
फेरि साथी दिदीले आरू लिएर आइदियो, आरू कत्रो कत्रो है।
अझ उता
आरू आरू कति भयो तपाईँले ल तिम्रो कस्तो कालो आएको, उतातिर कालो आउनु।
कालो
यसलाई भाइलाई
यहाँबाट दिन्छ।
गाछीमा पाएको अर्ग्यानिक झुट्नु पर्दैन। है मेरो पसिना
काम गर्दा भोको हुन्छ होइन।
के भन्छ घरमा
अङ्कितलाई
भुइँमा गिरेको भए धुला खाने अर्ग्यानिक पाएको। अझै छ यहाँ। हामी लाने हेर्ने एक खाङ एक बस्ता कति जल्दी भएको नि, 10 मिनटमा भइहाल्यो। 10 मिनट कति दिनको लागि हुन्छ?
दुई दिन
2 दिनको लागि मात्रै हुन्छ। हेर्नु सुन्दर धेरै छ नि त, दुई बार होइन।
दुई बार कसलाई
आज भोलि आउनु पर्दैन, फेरि
पर्छ। यो एक ठाउँ दावाले हुँदैन। भोटु देखाइदिएन, भोटु
भोलि आउनु पर्दैन। आज कसको बड्डु
दानाको भोटुमा भएर अन्त थाहा ए
देखिसक्यो अस्तिदेखि। अब यो मैले जो लिएर जान्छु यो आजको लागि हुन्छ नि, अब रातिको लागि होइन।
बेलुका अनि बिहानको लागि हुन्छ।
यो खाङको
खाङको खाङको होइन, खाङको अनि बस्ताको ल्याएर
त्यही त आजलाई हुन्छ, अनि बेलुकाको लागि, अनि फेरि भोलि बिहानलाई हुन्छ, पर्सिको लागि भोलि रातिको लागि पनि हुन्छ।
बेलुकालाई हुन्छ अनि बिहानलाई।
हेर म जान्दिनँ देखो हुन्छ भनेपछि हेरिराख।
हुन्न सोध मम्मीलाई
अरू दिन तिमीले एक खाङ लिएर जान्थ्यौ र एक दिनको लागि हुन्थ्यो भनेपछि आज झन् दुई बस्ता, एक खाङ एक बस्ता छ।
खाजी खाजी लान्छ। यो त कोच्छु हो नि, गोलेर यति भइहाल्छ।
अँ त्यसो भए त होला आज र आज अहिले राति लाएर मात्रै बिहानलाई मात्रै हुन्छ अरे। ल ल म हारेँ, दिदी जितिन्। कस्तो गरम भएन, पसिना पसिना।
अनि बस्ताको बस्ताको बस्ता
मेरो त निधार खतरा खुम्चिन्छ नि। बस्दा हेर्नु बिना हात पक्रेर बोक्दैछु। खोइ कता छिन देख्दैन देख्दैन।
नाम्लै छैन हाम्रो।
यो म नाम्लो मैले लिन्छु। किन नाम्लो चाहियो बस्तामा त्यो रात भए पो बोक्ने कति हल्का।
सुपारी आम्दा
सुपारी आम खान्छ। ए सुपारी आमी देखिन्न त मजाले। यत्रो यत्रो बोक्छु नि।
अनि बस्छ।
यत्रो दिन पानी परेको थियो, आज त घाम लागेको छ, त्यसको लागि रस्ता खानु आँटेको। चिसो पानीमा फ्रिजमा, फ्रिज आइस आइस छ यो पानीमा, त्यसको लागि म्याङ्गोको रसना खाने हो। यहाँ गिलास अहिले खाली छ, अहिले एकछिनमा भर्ती हुन्छ रसना।
चिनी राखेको छैन।
ठिकै छ, चिसो। लौ भाइ लौ ल थाप
आफू गर्छ
खा आमा घर हेरौँ, आमा गर्दा
मिठो भन्ने
गिलास कस्तो आएछ भएर त पुरा पसिना पसिना निक्लेको नि गिलास।
टेङ्गा भयो चिनीको।
गाइस अब हाम्रो हिँडेको प्लाम खानुलाई अघि जाने बात थियो। के भन्छ यहाँ मिस्त्रीहरूलाई खानासाना बनाएर दिनु देरी भएन, त्यसको लागि अब हिँडेको प्लाम खानु।
नाम खाने के लिए जा रहे हो।
अब खानु दिन्छ कि किन अरूको सोध्नु पऱ्यो पहिला, अनि खानु पऱ्यो। अरू कस्तो गरम भएको छ, घाम लागेर पुरा मुख धुलेर बस्यो। हिजो अस्ति पानी पर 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 पर, आज यस्तो घाम लागेको छ नि। खान्छ तपाईँहरू खान्छ कि खान्थेन? हामी त खान्छ। यस्तो फुलको रस खान्छ नि। यहाँ चाहिँ प्लाम साथीहरू, प्लाम पाएको पाएको खाइदिइसक्यो बच्चाहरू ल। अब हाम्रो काँचो काँचो खाने। कत्रो चढ्दै टिप्दैछु
भयो त्यति
म त यो सब खाइदिन्छु। ताना काँचो होइन, कहाँ अड्केर बसेको। साथीहरू हामीले प्लाम खाइसके, लिएर आउँदैछौँ दिदीले। अब चाहिँ हुन्छ कहाँ यता यहाँ आउँछ नि। आजको भिडियो यति नै हो। के भयो कसो भयो के गर्यो सब हेर्नु होला। अनि फेरि भोलि अर्को भिडियो आउँछ, कस्तो लाग्छ। भोलि त अब यस्तै घाम लाग्यो भने भोलि जङ्गल जाने भनेको, दाउरा पनि लिएर आउने।
निङ्रोहरू पनि खोजेर आउने भन्ने सोचेर भनेको क्या। के हुन्छ साथीहरू, भोलिको भिडियो भोलि थाहा हुन्छ।
ज्योति।
भिडियो राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला ल। बाई।